म त क्राइसिस म्यानेजमेन्टमा
शब्द शब्दमा पढ्दै जाँदा म पनि कोरोनाका कारण थला परेका दिनहरूमा पुग्दछु। कहाँ के भएछ भन्ने कुरा यही पुस्तक मार्फत थाहा पाएँ। कोरोना लागेपछि धेरै कुरा बिर्सँदो रहेछ, यो मेरो अनुभव हो। सायद यहाँलाई पनि यस्तै भएको हुनुपर्छ। विज्ञानले भन्छ कुनै पनि नयाँ कुराको बानी लगाउन 21 दिन लाग्छ, तर यो सिद्धान्त अनुसार कोरोना काललाई अनुकूल बनाउन सम्भव भएको थिएन। सन् 2019 को अन्त्यतिर चीनको वुहान प्रान्तमा देखा परेको कोरोना भाइरसले साँच्चीकै तर्सायो दुनियाँलाई, समय सीमाभित्र रहन पनि सिकायो। मानवीय संवेदना र संवेदनशीलतामा रहेर लेखकले परम्परा, संस्कार, संस्कृति, स्वास्थ्य र सावधानी पुस्तकको मूल विषय बनाउनु भएको छ। यो पुस्तकका पानाहरू पल्टाउँदै जाँदा सन्दर्भ अनुसार सामाजिक, राजनीतिक, आर्थिक, मनोवैज्ञानिक, धार्मिक धरातलमा उभिएर ऐना हेरे जस्तै हुन्छ।
लेखकको जो घरको मुली हुनुहुन्छ उहाँलाई कोभिड भएको छ, तर बजारभरि छ्यापछ्याप्ती जताततै कोरोना जोक्सहरू चलिरहेको छ भन्ने प्रसङ्गबाट किताब सुरु हुन्छ। यो चाहिँ चैत्र 11 पहिलो दिन भनेर लेखिएको कुरा हो। आज पनि चैत्र 11 गते हो। तपाईँहरूलाई थाहा छ आजकै दिन हो लकडाउन सुरु भएको। आजकै दिन त्यसैको बारे लेखिएको पुस्तक लिएर हामीहरू तपाईँहरूको अगाडि छौँ। यसको लेखनको बारेमा, साहित्यको बारेमा, यावत अन्य विधाको बारेमा यसपछिका विद्वान लेखकलाई मैले छोड्छु र म आफूले आफ्नो दृष्टिकोणले यो पुस्तक हेरेको कुराहरू तपाईँहरूलाई भन्न चाहन्छु। पुस्तकको पहिलो अध्यायले हामीहरूलाई यो समाज बुझ्न कोभिडको बेलामा, कोरोनाको बेलामा जति बेला समय सकस थियो त्यति बेलामा चिनाउन, त्यति बेलाको समाज चिन्ने दृष्टिकोण बनाउन हामीहरूलाई सहयोग गर्छ।
आज एक पटक फेरि यो सुर्खेती धरतीले एउटा सिर्जना सार्वजनिक गर्ने अवसर प्राप्त गरेको छ। त्यो पनि एउटा समयको, एउटा कालखण्डको असाध्यै सकसपूर्ण जिन्दगानीलाई चित्रण गर्ने, छर्लङ्ग पार्ने त्यस्तो महत्त्वपूर्ण कृति सार्वजनिक भएको दिन आज यो सुर्खेती धरती। वास्तवमा यसका लागि यस कृतिका लेखक आदरणीय बसन्ती शाहीज्यूलाई म हृदयदेखि नै मुरी मुर्दी बधाई, धन्यवाद ज्ञापन गर्न चाहन्छु। हामी धन्य भएका छौँ।
भन्दा भन्दै किताब आइहाल्यो। अब किताब कसरी निस्क्यो भन्ने कुरा मात्रै म भन्न चाहन्छु। किताबमा धेरै के छ भन्ने कुरा गर्यो भने तपाईँहरूले के पढ्ने त? कोभिड सुरु हुँदै थियो। कोभिडको बेलामा अब सबैतिर लकडाउन हुने हल्ला थियो, बन्द हुने हल्ला थियो। हल्लै हल्लामा यही जेठ 11 गतेको दिन 2076 साल जेठ 11 गतेको दिनबाट नेपाल सरकारले यसलाई नियन्त्रण र रोकथाम गर्न भनेर देशव्यापी लकडाउन गर्यो मुलुकमा। त्यही दिनदेखि यो किताबको पनि शुभारम्भ भयो। कोभिडको बारेमा लेख्न सुरु गर्नु पर्यो भनेर लेख्न थालेँ। हामी काठमाडौँको घरमा थियौँ, डाइनिङमा बस्थेँ, ल्यापटप अगाडि राख्थेँ, त्यहीँ लेख्न सुरु गर्थेँ। दिनभरि त्यहीँ बस्थेँ, चिया खान मन लाग्यो भने त्यहीँ चिया खाने, भोक लाग्यो भने खाने, त्यसरी नै लेख्यो किताबहरू।
8 क्लास पढेको केटी बिहा गरेर उसले दुःख गरेर पढ्यो, कस्तो गरेर, कोदो टिपेर, उताको चिनो टिपेर, गाईको मल बोकेर, दाउरा बोकेर, आफू पनि दाउरा जस्तै भएर पनि पढ्दै पढ्दै गएर दुईटा दुईटा मास्टर डिग्री गरेँ। यो सकस भन्ने किताब चाहिँ मेरै सकसका कारणले निस्क्यो, त्यसमा चाहिँ म खुसी छु। क्याराभान भन्ने फिल्म बनाइसकेपछि त्यो कसले डोल्पामा बनेको किताब क्याराभान कसले वास्तै गरेन। फ्रेन्चले उसले सबै राजदूतहरूलाई बोलाएर त्यो फिल्म देखाएछ कि। त्यहाँबाट त हाम्रा सब नेपालीहरू ओहो क्याराभान हेरेका छैन, क्याराभान हेरेका छैन भनेर भन्थे। अनि मैले एक दिन के भन्थ्यो, एउटा एम्बेसडरसँग मेरो भेट भयो, did you watch Caravan भनेर भन्यो। मेरो पनि अलिकति जोक गर्ने बानी, my daily life is caravan, why should I watch Caravan भनेर भने कि।
अब गाई भैँसी धपाउने काम, चौरी धपाउने काम त डेली गरेकै त छ त भन्ने सोचेँ। तर त्यो क्यारावानभित्र गाई झोपा चौरी धपाउने मात्र काम थिएन, त्यो भित्रको मर्म, लुम्बिनी जाने बेलाको त्यो बेलाको पीडा, त्यो बेला मर्ने चौरीहरूको व्यथा, अनेक कुराहरू चाहिँ थिए। यति उत्साह तपाईँहरूले गर्नुभएको एउटा प्रेरणा, सरहरूले, म्याडमहरूले, हजुरहरूले दिएको जुन प्रेरणाले पक्कै पनि यी हरेक कुराहरूलाई परिवर्तन गर्नलाई हामीले साथ दिन्छ भन्ने मलाई लाग्छ। सायद म आफै सोध्छु कहिले कहिले, म नराम्रो भएर होला, तर म आफै फेरि सोध्छु, कृष्णको विरुद्ध कंस नलागेको भए, रामको विरुद्ध रावण नलागेको भए, कंस कृष्ण कहाँबाट कृष्ण हुन्थे, राम कहाँबाट राम हुन्थे भन्ने सोचेको छु। त्यही कुरा यहाँहरूले पनि सम्झिनु होला।
किताबको विषयमा उसको बारेमा धेरै विषय र चर्चा परिचर्चा भयो र यो कार्यक्रममा उपस्थित भएर तपाईँहरूले साँच्चीकै आज समय एकदमै सकसपूर्ण थियो। तपाईँहरू सबैको सहभागिताले चाहिँ आज कार्यक्रम साँच्चीकै सान्दर्भिक भएको छ, सभ्य भएको छ र भव्यताका साथ सम्पन्न हुन गइरहेको छ। यहाँ सबैलाई धेरै धेरै धन्यवाद।